तपाईँहरूले चाहिँ देखिरहनु भएको छ किङ कोब्रा सर्प चाहिँ यो दराजभित्र चाहिँ बसेको छ। र मेरो चाहिँ भिडियो बनाउनुको मुख्य उद्देश्य एउटा मात्रै हो, सर्पको टोकाइबाट कसैको पनि ज्यान नजाओस् भनेर चाहिँ मैले भिडियो बनाइरहेको हुन्छु। र यस्तो यस्तो दराजमा पनि सर्प आएर बस्या हुन सक्दो रहेछ। हामीले चाहिँ कपडाहरू निकाल्दाखेरि चाहिँ एकदम सतर्क भएर निकाल्नु पऱ्यो। ए भनेर डाइरेक्ट हात लग्यो भने चाहिँ यस्तोमा किङ कोब्रा पनि आएर बस्या हुँदो रहेछ, यसले चाहिँ हामीलाई चाहिँ टोक्न सक्छ। त्यही भएर कपडा निकाल्दाखेरि, सिरक निकाल्दाखेरि, डस्ना निकाल्दाखेरि, पराल निकाल्दाखेरि जे कुरामा पनि सर्प बस्या हुन सक्छ, हामी चाहिँ सतर्क हुनु पऱ्यो है, नत्र चाहिँ सर्पले चाहिँ हामीलाई टोक्न सक्छ। कुनै पनि सामान निकाल्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ एकदम हेरेर मात्रै निकाल्नु पर्ने हुन्छ। र हेर्नु होला सर्प चाहिँ यहाँनिर बसिरहेको छ। यो किङ कोब्रा सर्प चाहिँ हेर्नु यहाँ लुगा झुन्डाउने ठाउँमा नै झुन्डेर बसिरहेको रहेछ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ किङ कोब्रा सर्प हो। यसरी चाहिँ लुगा झुन्डाउने ठाउँमा चाहिँ झुन्डेर बसिरहेको रहेछ र यसलाई चाहिँ म बाहिर निकाल्न चाहिँ गइरहेको छु।
बाहिर निकाल्ने यो दराजको देखाउनु पऱ्यो नि, केलाई देखाउनु पऱ्यो यहाँ अहिले।
हेर्नु यहाँ यो लुगा झुन्डाउने कुरामा चाहिँ झुन्डेर चाहिँ बसेको रहेछ। ल हेर्नु यो सर्पको चाहिँ, यो चाहिँ किङ कोब्रा सर्पको चाहिँ बच्चा रहेछ है। यो चाहिँ धेरै ठुलो होइन। यो चाहिँ तपाईँहरू छेउमा नआउनु न, हेप्तेरिका उता उता बस्नु, उता पर, अहिले टोक्छ के गर्छ।
बाहिर निकालेर देखाइदिन्छ कि आउनु न त।
कोब्रा भनेर
त्यहाँ नबस्नु रे के त्यो भएर
ल यो चाहिँ ल बाजे छोडिदिनु ल। यो चाहिँ किङ कोब्रा सर्पको बच्चा हो।
गोमन अनि
छेउछाउमा नबस्नु है बाजे।
मान्छे नबस्नु रे अगाडि। गोर्ले गाउँमा निन्न
किङ कोब्रा के
यो चाहिँ सर्पको राजा हो, यसलाई चाहिँ किङ कोब्रा भनेर चाहिँ चिनिन्छ। गोबन चाहिँ गोबनै हो है, नेपालीमा गोबन भनिन्छ भने इङ्ग्लिसमा चाहिँ किङ कोब्रा भनिन्छ। गोबन प्रजातिको सर्पलाई कोब्रा भनिन्छ है इङ्ग्लिसमा। यो सर्प चाहिँ सानै छ, धेरै ठुलो छैन। यो 6-7 फिट लामो होला। र यो चाहिँ बच्चा हो है, अहिलेसम्ममा भेटिएको सबैभन्दा सानो बच्चा हो। त्यो मेरो त्यो झोला, ऊ यहाँ मेरो झोला खादिनु त,
त्यहाँ जानु न, उता
ऊ यहाँनिर मेरो झोला खादिनु त, अथवा उ त्यहाँ मेरो बाइकमा पनि छ झोला, त्यो बाइकको झोला ल्याएर दिँदा नि हुन्छ। ऊ यहाँ बाइकमा छ, बाइकमा एउटा झोला ल्याइदिनु न। होइन त्यो पर्दैन। यो चाहिँ हेर्नु होला, यो चाहिँ किङ कोब्रा सर्प हो र यसले चाहिँ प्रायः जस्तो सर्प नै खाइरहेको हुन्छ है। यसको चाहिँ आहारा भनेको अरू सर्पहरू हो।
अघि यस्तो यस्तो गरेर हिँडेन सुरुल्लो।
दिनु त यता। हेर्नु होला, यो सर्प चाहिँ यसरी चाहिँ ठाडो पर्छ। मैले चाहिँ बाजेले फेरि कुरै नबुझ्नु हुँदो रहेछ। यो
अघि के अरे उयो लाउँदा चाहिँ नडराउने, अहिले त डराउने।
म खुवाउनु भएको रहेछ, म दल्दैको। त्यहाँ उयो गरिदिनु न, त्यो हालिदिनु न पाइप।
1 मिनट भयो क्या भिडियो बनाउँदा, 1 मिनट 15 मिनट बनाएर हुन्छ।
भयो।
हजुर।
यसलाई पनि दराज सम्झेर भित्र जाँदा हुन्छ।
हजुर, आउँदैछु क्या त्यहाँ।
बुढी मान्छेलाई कति भिडियो बनाउनु मन लागेको हो भने।
त्यो भयो।
के भएको
जङ्गल लगेर।